खुस्किएर त खुस्किहाल्यो नि पुरा।
यो चाहिँ पोलेको मासु भन्दा आएन मलाई, खोइ के खोइ के। बर्थडे खुसे।
बसेर
मेरी भदैनी जानु लागि नयाँ वर्ष लागिरहेछ यहाँ हाम्रो। फ्यानमा बसेर खाने मान्छेहरूलाई के भन्नुहुन्छ गाइज? अनि यो सुती सुती खाने मान्छेलाई के भन्नुहुन्छ गाइज? यो चाहिँ मेरो बाबुआमाको घर साथीहरू। साथीहरू, अब चाहिँ मेरो नयाँ भिडियो सुरु भयो। म तल्लो फ्लाइट झरिसकेको छु। खाली खालीमा हल्ला गर्दै केटाहरू यहाँ के गर्दैछ हेर्दै गर्नुहोला। धुवाँ धुवाँ रिङ्ग्याएर गाइज।
यहाँ अगाडि आउनु नि।
दाइ, यो ढोकामा राख्नु हो मासु।
साथीहरू, तपाईँहरूले हेरिहाल्नु भयो होइन अगाडि त।
कहाँ?
अब चाहिँ यहाँ फेरि
हुँदैन, फ्लेक्स हुन्छ होला। के भन्ने हो? यहाँ राख्ने हो।
मासु पोलिँदैछ। अब यो मासुसँग के चल्ने हो केटाकेटीहरूको हेरौँ।
के चल्दैन मासु? मासु त मरिसक्यो, कसरी चल्छ? यो त कुरा भएको।
त्यस
यो त यही पाक्ने भन्न लाग्दो रहेछ एक लडे।
सर्टमा जाउँ हौ। भाइ, बोकेर उठा भाइ।
झन् कसरी उयो थाक्ने चाहिँ अब।
केटा त फ्लेक्स हुँदा मात्रै हिम्मत गर्ने रहेछ, मातेको त डराउँदो रहेछ।
के अरे
खुस्किएर त खुस्किहाल्यो नि पुरा।
त्यस्तो त छैन छ।
होइन, ब्यालेन्स गर्न चाप्लाई कसरी चल्छ?
दुई दुईवटा सकिन्छ सकिन्छ।
पक्क पक्क, माथि पानी छैन।
पर्दैछ अलिअलि।
हुन्छ दाइ, हुन्छ।
होइन, यसरी खान्छ, यसले त आगो पानी खराब छ।
होइन त्यो हुन्छ।
म त यस्तो, म त तल जान्छु।
अब फेरि गोठ सार्यो साथीहरू। यहाँ मासु पोल्दा पोल्दै गोठ सार्न थाल्यो मेरो भदैहरू। बोकेर हिँडिसकेको छ राकेश चामलिङ। अब यहाँनिर प्रफुल खालिङ र हेमन्त खालिङको कमाल हेर्नुहोस्। अब माथि लानेवालामा छ।
अब अलिक पऱ्यो भने बिस्तारै त्यसले गर्नु पऱ्यो।
म चाहिँ जहाँ जहाँ जान्छ त्यहीँ त्यहीँ फलो गर्ने हो। खालिङहरू दुईजनाको बिजोग बिजोग। फेरि सरिसकेको छ घर, मासु पकाउने घर।
अहिले फ्यान त छैन त अनि।
गाइस, अब हामी नेक्स्ट हाम्रो बफको पालो रहेको छ। हामी बफको चाहिँ हामीले हल्का ग्रेभी गरेर होइन हामी मामसँग खानेछौँ। हजुरहरूलाई हामी अपडेट दिँदै जानेछौँ।
हेर्दै गर्नुहोला।
अनि
कसको के हो अरे यो
हामी दिदी बहिनीको फेभरेट मासु कसैले हामीलाई बोलाउँछ नि बफ पकाएर बोलाउँछ।
बफ? ओ
हामीलाई सानो बेलामा नि सबैले सोता सोता भन्थ्यो, तर हामी बाहिर सोता सोता चाहिँ होइन है।
That's not right. होइन, she is my lovely sister, loveliest, nearest,
Loveliest भन न, loveliest nearest.
अब यहाँनिर हाम्रो चाहिँ चिकनसँग खाने अचार रेडी गरिसकेको छ मनुले।
एकदम टेस्टी।
भप्लक्क छोपेर राख्छु। यहाँ फेरि रागाको मासु क्वाइँ क्वाइँ काट्दैछ।
यो त कहिले पकाइसक्छ तिम्रो मासु?
अब यो चाहिँ हाम्रो दिउँसोको बेलुकाको काम हो।
तपाईँको छोरा खाइस् भनेर।
के भन्नुभयो, के बुझ्नु?
नानाले गाली गर्न सक्नुभयो ढिलो पकायो भनेर।
यहीँ बस्नु न तुम्हारा।
गाई चाहिँ कसले
चामा पर्यो, के भन्छ, चामा पर्यो, चामलको पुरौला।
हारे कि त्यो
चलिरहेको छ।
म त
नाना यहाँ
हाम्रो पनि हाल्नु है भिडियोमा।
हान्नु हान्नु।
ह्यान्डसम ह्यान्डसम प्रफुल खाली मासु पकाउने पखेटा थिजाउँदै राकेश चामलिङको मासु पकाई
आउँदैछ हमारा। पकाइ होइन, यसले त पोलाइ भन्छ।
पकाइ जसरी पोले पनि पाक्ने हो, उसिने पनि पाक्ने हो।
होइन, पकाइ भनेको कराईमा तेलमा भुट्ने हो, पोलाइ भनेको चाहिँ आगोमा पोल्ने हो।
हामी त्यस्तो तन्नेमा उठेको मान्छे हो।
के बिहे गरिहाल कसैले चारै मध्ये।
म त गर्दिनँ, म त के गर्ने उठिँदैन।
मासु पकाउने मान्छेहरूले मासु खाइसक्यो कि के हो? थोरै छ त।
अब झुक्किया भयो।
तिमीहरूले मासु पोल्दै खाइसक्यो के हो? छैन त, यति मात्रै हो,
अब एउटा केटी आउँथ्यो, कुन ठुलो कुरा हो।
अनि यहाँ त
खाइसक्यो जस्तो छ।
तिमीहरूलाई दिएको कि सबैले खाएको अलिअलि?
पुछेर मलाई
अरू चाहिँ हेरिरहेछ नि।
खाने ठाउँ त्यस्तोमा हो त नातिको। यो त राम्रो होइन, भुइँमा सुतेर खाएको त।
गाह्रो भयो। यो काले माइलाको छोरी पनि काले माइला जति काली जेठा जति खेल्दो रहेछ।
बाउतास खेल्नुहुन्छ?
आमामामा नसेको त यो
यो चाहिँ मैले फर्स्ट टाइम थाहा पाउँदैछु।
हड्डी।
कलबेट।
अँ यसो गरी गरी गरेर खेल्नुहुन्थ्यो अरू बेला।
बोलाउनु पर्ने त्यसो भए आऊ तास खेल्नु बाउ छोरी।
आज चाहिँ साथीहरू 2082 साल वैशाख 1 गते सबैजना हाम्रो चाहिँ दाइ भाइको घरमा भेला भएको थियौँ र म चाहिँ आएको बेलामा प्रायः जसो यहाँ यो माछाकोमा पनि लिप भस गर्छु र आज पनि मैले लिपेँ।
र मेरो बाउ र आमा पित्रो राख्ने घर। र यहाँ चाहिँ हाम्रो घरमा पहिले गाउँमा चलाएको एक दुईवटा भाँडाहरू पनि ल्याउनु भएको छ यहाँनिर दाइले। यो सरङमा मान्द्रो छ, अनि तल घ्याम्पाहरू, अनि यो खुकुरी पुरानो, यो चाहिँ र के भन्छ थुरी, अनि यो रासी कपडा बुन्ने, अनि यो पहिले पहिले आमा बाउले चलाउनु भएको हर्पेहरू, अनि के भन्छ हर्पे गरियो के के भन्छ नाम पनि भुलिसक्यो होइन। अनि यो चाहिँ पुरानो पुरानो भाँडाहरू पनि एक दुईवटा ल्याउनु भएको छ गाउँबाट। र यहाँ माछाको मामा राख्नु भएको छ यहाँ भित्र गर्ने घरमा। त्यसैले मैले चाहिँ थोरै यो पनि भिडियो क्लिप गरेको। यहाँ आगो बाली मैले घर लिपेँ। अनि यतापट्टि कुनामा चाहिँ हाम्रो दाइले जाँतो पनि ल्याएर राख्नु भएको छ। अनि यो चाहिँ मेरो दाइ भाइको घर साथीहरू। माथिबाट केटाहरूले मलाई जिस्काइरहेको छ ओइ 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 गर्दै, त्यही भएर मैले भिडियो खिचेको उनीहरूको पनि माथि घरको। अब चाहिँ माथि जान्छु म।
यो चाहिँ पोलेको मासु भन्दो रहेछ साथीहरू। कोही खाएर कता कता गइसक्नुभयो, कोही यहाँ खानुलाई तर्खर। भुँडीमा अट्ने रहेछ नयाँ वर्षमा।
नयाँ वर्षमा अटेपछि पुरानो सकेसम्म अटेको अटेकै हुन्छ।
अटेको अटेकै हुन्छ अरे भन्ने एउटा जिज्ञासा रहेछ। जिज्ञासा हो कि के भन्छ यसलाई भन्ने आएन मलाई, खै के खै के पुत। अब यो चाहिँ साथीहरू खाजा नास्ताको कार्यक्रम हुँदैछ। सबैजना खानुमा व्यस्त हुनुहुन्छ। यहाँ मेरो बुहारी र नातिनी सुती सुती खाँदै हुनुहुन्छ। उहाँ बोकेर हिँड्नु भएको छ। ओछ्यानमा बसेर खाने मान्छेहरूलाई के भन्नुहुन्छ गाइज? अनि यो सुती सुती खाने मान्छेलाई के भन्नुहुन्छ गाइज? यो कमेन्ट गर्नु चाहिँ नभुल्नु होला। गर्नुपर्छ गाइज, गर्नु भएन भने यो डन्डीफोरले एकदमै खिसी गर्छ मलाई। मान्छेहरू संसारमा यतिको बिजी हुनुपर्छ। यिनीहरू ब्युटिफुल ब्युटिफुल खाली छ, तपाईँहरूको आँखामा गयो भने हेर्नु होला। यता बिजी बिजी बिजी, भ्याकेन्सी खाली छ गाइज। मासु फर्स्ट गाँस खान्छु ल, होइन पहिलो गाँस खान्छु ल म क्वाप्पै। यो चाहिँ ठुलो चोक्टा मासु पखेटा खानुपर्छ। खाएको खाएकै खाएको खाएकै खाएको खाएकै गाइस। म चाहिँ यहाँ दुईजना पनि खाँदैछ खप्का खप। खाँदै खाँदै माथि हिँड्ने, अब माथि पनि दिन्छ कि भनेर।
किन हामीलाई पुग्यो।
काँचै मासु दिने।
मलाई पनि खाएको छु भएर मैले
दुईजना जतिको गन्ने कोही छैन रहेछ, थाहा भइहाल्यो।
मैले यहाँनिर पुरा अघिदेखि बसेकै सेकाउनुलाई।
नहेरी खानु क्या मोबाइल अटेर।
पाकेको खाने अनि छैन।
हामी पुरा दाना मात्रै खाँदा भएर।
मरिने रहेछ यहाँ त।
थुप्रै मादल ल्याऊ भाइ, थुप्रै मादल।
साथीहरू काँचै मासु खुवायो यी यताको मान्छेहरूले।
यहाँ पनि यस्तो छ है।
कान्छी हे कान्छी ए कान्छीको हित बोल ए मनको कुरा खोल नजिक गएर भन्नु न बाबु छोरीको हित बोल ए मनको कुरा खोल म मादल घेन घन घन्काउला तिमी जुरेली जस्तै नाच न। सुरिलो रुखको खिरिलो हाँगा टुप्पैमा बजाउ। सुरिलो रुख बत्ती नबाली गर्नु न अँध्यारो होस्। सुरिलो रुखको खिरिलो हाँगा टुप्पैमा पात छैन, भोकलाई भोजन निन्द्रालाई भोजन पिरतीनलाई भात छैन, पिरतीनलाई भात छैन। रेशम फेरे रे रेशम फेरे रे उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फेरि इसाराले बोलाउनु पर्दैन, माया भए डराउनु पर्दैन।
मासु पोलेर खाइसकेको छ, गीत गाउँदै नाच्दै म पनि आइपुगेँ फेरि खानुलाई।
ल्याउमा छ पानीको ल्याउमा छ मायाका छ कलेजी छेउमा छ। अझै पाकेको छैन भने चाहिँ यिनीहरू त अपराधी हो क्या।
त्यो ठुलो हड्डी नपाकेको होला, पाकेको।
मेरो त पाउँछ देखाउनु लागेको थिएन है। आउनु बुझेन बुझेन।
छ्यानो खोइ छ्यानो।
पर्दैन होला हौ छोरी।
छोरीको एक्सप्रेसन छोरीको बेसी गाईको गोठ, बेसी गाईको गोठ, बहिनी बेसी गाईको गोठ। झन् हाँस्यो झन् राम्रो पिपल पाते।
मेरी भदैनी जानु लागिसक्यो बिचरा। शुभ यात्रा, टाढोकै यात्रा छ भोलिको दिनमा। राम्रोसँग गएर राम्रोसँगै आउनु।
मैले झन्डै काट्ने।
ताली।
हात्ती बर्थडे पो रहेछ त आज त खुसेको।
Happy birthday, happy birthday,
Happy birthday.
wait wait wait.
ठुलो मान्छेलाई
एकदम मासु भात सबै खाइसक्यो।
ह्याप्पी बर्थडे खुसे।
भन्छु पुलिसमा।
सधैँ सधैँ।
जाउँ है।
पारू खोइ त नजिस्कै त्यहाँ कहिले तास खेल्नु कुरिरहन्छ बिचरा बेला भोलि।
त्यही भएर म हामी यता बसिहाल्छौँ नि। म त यहीँ सुतिन्छु।
आज हामी खेल्नै पाइन्न नि त राम्रोसँग।
के खेल्ने पाइन्छ? भात खाएको?
बाई बाई, शुभ शुभ यात्रा मेरो भदैमा, छिटै आउनु ज्वाइँको घरबाट।
सागर म त झ्याप, म त गाह्रो भयो। आकाश
Happy birthday, happy birthday, happy birthday Khuse, happy birthday, happy birthday, happy birthday, happy birthday.
Doctor झारेन।
कहाँ पो राख्नु भने? ल त कता कता जाने हो नि? चेकिङमा पऱ्यो भने।
नयाँ वर्ष लागिरहेछ यहाँ हाम्रो केटाकेटीहरूलाई साथीहरू, कसै यता कसै यता कसै यता नयाँ वर्ष लागिरहेछ। को छ? पुलिस यहाँ तास खेल्यो भनिदिन्छु म।
अब तिम्रो 20 आउँछ।
दिदीको चाबी चिनीसँग छ त?
उठेको उठेको छानो।
अघि दिदीसँग बाहिर गएर आएपछि कहाँ जानुभएको थियो दिदी?
यो कारा कि पल्लो?
हामी
त्यो मिठो लागेर रातको राइता।
के अरे यो राइचा रे? ए राइता, म त के राइचा भनेर मैचा भने चाहिँ राइचा भनेको भनेर।
यो चाहिँ के भन्छ? रातको 12 बज्नु लागि चाहिँ दर खाएको जस्तो खाँदैछ यसले।
नयाँ वर्ष हो नि त, खाएका खाएकै गर्नको लागि होला।
खतरा मिठो लाग्यो त्यही भएर।
हो।
यो मनिषा खालिङको रेसिपी हो यो चाहिँ, पहिलोचोटि खाँदैछु म।
ए यत्रो सबै खानुभयो?
एक बाटा सक्यो, यो लास्ट लास्ट आइसक्यो।
आमामामा, राइचा गाह्रो।
नयाँ वर्षको खतरा धमाल कमाल भयो मेरो।
धमाका धमाकेदार राइचा।
राइचा होइन हौ, राइता।
ए राइता, म त राइचा भनेर।
राइचा भनेको चाहिँ, चा भनेको चाहिँ राई भाषामा बच्चा हो।
त्यही त, राइचा भनेर मैचा भनेर चाहिँ म त फेरि अर्थ त्यसै राई चाहिँ होइन, तामाङको भाषा। ल ल, धन्यवाद, धेरै खानुभयो, सबै खाइदिनु भएकोमा धन्यवाद छ।
म चाहिँ यो उब्रेको चाहिँ खाइहाल्ने हो कि।
ल ठिक छ।
Bye bye.
Bye bye, नाम्छु, गुड नाइट सबैजना।
Thank you साथीहरू, अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। फेरि पनि म यसरी नै न्यू डे न्यू भ्लग लिएर हजुरसम्म आउने छु। Bye bye, see you next video.